सम्पूर्ण साथीहरूमा नमस्कार। यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दछौँ। आजको यो प्राविधिक सहायक प्रा.स.को जुन आज मात्रै विज्ञापन खुलेको छ, यहाँहरू सबैजना साथीहरूलाई आजको यो प्राविधिक सहायक प्रा.स.को बृहत अन्तर्क्रिया कक्षामा यहाँहरू सबैजना साथीहरूलाई चाहिँ हार्दिक स्वागत गर्दछौँ। जति पनि साथीहरू हामीलाई प्रत्यक्ष रूपमा जुममा जोडिएर सहभागिता जनाउनुभएका तथा फेसबुक लाइभबाट हामीलाई हेर्नुभएका यहाँहरू सबैजना साथीहरूलाई हार्दिक स्वागत गर्दछौँ। र तपाईँहरू साथीहरू जो फेसबुक पेजबाट हेर्ने साथीहरूलाई सकेसम्म हाम्रो जुममा नै जोडिएर सहभागिता जनाउनु हुन पनि यहाँहरू सबैजना साथीहरूलाई अनुरोध गर्दछौँ। र अब ढिलो नगरिकन आजको यो अन्तर्क्रिया कक्षालाई चाहिँ हामी अगाडि बढाउँछौँ र आजको अन्तर्क्रिया कक्षाको लागि हाम्रो आदरणीय गुरु पदम राज आचार्य सर जोडिसक्नु भएको छ। उहाँलाई स्वागत गर्दै आजको यो अन्तर्क्रिया कक्षा अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु। सर नमस्कार हजुर। सर नमस्कार हजुर।
नमस्ते सर। हजुर नमस्ते सर, नमस्ते।
ए हस्, हुन्छ सर, सुरु गरिदिनु होला।
सबै साथीहरूलाई हार्दिक स्वागत छ। म आजको कक्षामा सबै उपस्थित सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्दछु। आज हामी यो प्राविधिक सहायकको विज्ञापन भएको छ, तपाईँहरूलाई थाहा छ, सङ्घीय सेवाको विज्ञापन भएको छ। अब यसको थोरै विषयवस्तुहरूको बारेमा हामी आज छलफल गर्छौँ। विज्ञापन कसरी भएको छ, अब योग्यता के के दिन पाइन्छ, तयारी कसरी कसरी गर्ने, अब त्यो हिसाबले हामी बुझ्नु पर्यो है। अनि साथीहरू थोरै आजको विषयवस्तुहरू हामी खास गरेर यो के अरे आजको विषयवस्तुहरूको सब प्रक्रियाको बारेमा हामी छलफल गर्नेछौँ। यो कोर्स सहितको हामी विषयवस्तुको बारेमा छलफल गर्नेछौँ। हामी प्राविधिक सहायकको विज्ञापन भएको कुरा तपाईँहरूलाई बुझ्नु पर्यो। अब यसमा हामी आयोग तयारीका क्रममा ध्यान दिनुपर्ने विषयहरूको बारेमा हामी छलफल गर्छौँ। प्राविधिक के अरे सेवाको यो प्राविधिक जुन सहायक छ, यो प्राविधिक सहायकको पदको जुन पाठ्यक्रम, त्यो पाठ्यक्रमको बारेमा हामी छलफल गर्नेछौँ। के के विषयवस्तुहरू छन् त्यो विषयवस्तुहरूको बारेमा हामी छलफल गर्नेछौँ। त्यस्तै यसका लागि उपयोगी सामग्रीहरू के के हुन सक्छन्, त्यो उपयोगी सामग्री र यहाँहरूका जिज्ञासाहरू भए त्यो जिज्ञासाको बारेमा हामी छलफल गर्नेछौँ। अब यसमा यो आजको विज्ञापनमा कतिवटा पदहरू विज्ञापन भएको छ भन्यो भने यो प्रा.स.को सङ्घीय सेवामा यति खुल्ने भनेको एउटा राम्रै पद हो साथीहरू। खास प्रदेशतिरको हो, अलि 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 बेसी हुने। सङ्घीय सेवामा 15 जनाको पद भनेको यो राम्रै पद हो। धनकुटामा अलिकति सबैभन्दा धेरै छ, धनकुटा कार्यालयमा सबैभन्दा धेरै छ। हामी परीक्षा दिन वहीँ जानुपर्छ है, जहाँबाट खुलेको त्यहीँ जानुपर्छ। धनकुटामा खुला 4वटा पद छ, महिला 1 छ, आदिवासी जनजाति 1 छ, पिछडिएको क्षेत्र 1 छ। यो सङ्घीय सेवाको पद भएको हुनाले हाम्रो सरुवा जहाँ पनि हुन्छ, त्यो एउटा सहज छ है साथीहरू। हामी नियुक्ति लिएपछि सरुवा हाम्रो जहाँसुकै हुन्छ, देशभरि सहज हिसाबले। अब जस्तो स्थानीय तहको प्रदेशको सरुवा अहिलेसम्मको हिसाबले सम्बन्धित प्रदेशभित्र मात्रै हुने व्यवस्था छ। यो सङ्घको भएको हुनाले देशव्यापी सरुवा हुन्छ। अब काठमाडौँ कार्यालयमा खुला पद, खुलाको मात्रै विज्ञापन छ 1 पद। पोखरा कार्यालयमा खुला 2 पद, महिला 1 पद, आदिवासी जनजाति 1 पद र मधेसी 1 पद छ। त्यो हिसाबले पोखरामा 5 पदमा विज्ञापन भएको छ। सुर्खेत कार्यालयमा खुला 2 पद गरेर 15वटा पदमा विज्ञापन भएको छ। यो पनि हामीलाई एउटा ठुलै अवसर हो। जो साथीहरू के अरे प्रदेशको प्राविधिक सहायक, प्रदेश लोकसेवाले विज्ञापन गर्ने प्राविधिक सहायकको तयारी गरिरहनु भएको छ, शिक्षक सेवाको तयारी गरिरहनु भएको छ, विद्यालय निरीक्षकको तयारी गरिरहनु भएको छ, यहाँहरूका लागि त्यही पढाइ, त्यही तयारी, त्यही भित्रको तयारीको पाठमा अलिकति थोरै थप तयारीहरू र यो पद विशेषका केही थप तयारीहरू गऱ्यौँ भने अब हामी सक्सेस हुन सक्छौँ।
त्यो हिसाबले साथीहरूले तयारी गर्न हुनका लागि पनि मैले अनुरोध गरेँ। अब यो अरू प्रदेशको पनि विज्ञापन भइराखेका छन्, अब तपाईँहरूलाई थाहा छ। अब यसको सेड्युल चाहिँ हजुरहरूले हेर्नु भएको छ। अब कतिपय प्रदेशको अझै बाँकी छ, कतिपयको विज्ञापन भइसकेको छ। अब खास गरी यो लोकसेवा आयोग, शिक्षक सेवा आयोग भन्ने चिज यो पढ्नेले पास गर्ने विषय हो साथी हो है, पढ्नेले पास गर्ने विषय हो। यो पढ्नेले पास हुने विषय हो। त्यो हिसाबले तपाईँले यसलाई बुझ्नुहोला। अनि सिकाइका लागि तयार रहने कुरा रह्यो है। पाठ्यक्रम अनुसारका सामग्री र यो एकदम घनीभूत हिसाबले पढ्नुपर्छ। घनीभूत हिसाबले चाहिँ हामी तयारी गर्नुपर्छ। त्यो भएको हुनाले साथीहरूलाई यो त्यस्तो त्यो शिक्षक सेवा आयोग पास गर्ने कोर्सभन्दा त यसको कोर्स त्यस्तो धेरै जटिल पनि छैन, फेरि धेरै जटिल पनि छैन है कोर्सको हिसाबले। तर तयारी त कम्पिटिसन हुने भयो, त्यो हिसाबले चाहिँ तयारी गर्नु होला। जसले तयारी गर्छ उसले पास गर्छ। अब अब्जेक्टिभ र सब्जेक्टिभ दुई खालको भएको हुनाले हजुरहरूले अब्जेक्टिभलाई अब्जेक्टिभको वेबाट तयारी गर्नु पर्यो, सब्जेक्टिभलाई सब्जेक्टिभको वेबाट तयारी गर्नु पर्यो। अब्जेक्टिभका मेजर विषयहरूलाई, विषयवस्तुलाई नोट गर्ने, बुझ्ने, हाइलाइट गर्ने। यहाँ शिक्षक सेवा आयोगमा अलि बुझ्नुपर्ने खालको क्वेसन आउँछ शिक्षामा, तर यहाँ घोक्ने खालका, सम्झने खालका, नलेज खालका क्वेसनहरूको सङ्ख्या पनि ठुलै हुन्छ है। त्यसैले तपाईँहरूले चाहिँ मुख्य मुख्य कुराहरू टिपोट गर्ने, त्यसलाई नोट गरेर जाने, त्यसरी चाहिँ गयो भने पछि फेरि त्यही किताब चाहिँ रिभिजिट गरिराख्नु पर्दैन। र विषयगत पाठमा अलिकति च्यालेन्ज के छ भने प्राविधिक सहायकमा कोर्स गाह्रो छैन, तर समय म्यानेजमेन्टको कुरा चाहिँ सब्जेक्टिभ पार्टमा गाह्रो छ। किन भन्दा 100 पूर्णाङ्कको परीक्षा हामी अब 2 घन्टा 15 मिनटमा सम्पन्न गर्नुपर्छ। 2 घन्टा 15 मिनटमा चाहिँ 10 नम्बरको क्वेसनले जम्मा 13 मिनटभन्दा समय पाउँदैन, जहाँ कि हामी शिक्षक सेवा आयोग, विद्यालय निरीक्षक लगायत अन्यत्र सेवामा हामी झन्डै झन्डै 18 मिनटको समय पाउँछौँ। त्यसैले अब 10 नम्बरको क्वेसनका लागि झन्डै 5 मिनटको समय कम हुन्छ, 5 अङ्कको क्वेसनका लागि 2.5 मिनट टाइम कम हुन्छ। त्यो भएर छोटो सटिक च्याट्ट फटाफट लेख्ने गरेर आफूहरू तयारी गर्नुका लागि तयारी हुनुहोला। धेरै विषयवस्तु हामीले क्याम्पसमा पढेका कुराहरू छन्, केही नयाँ कुराहरू छन् सेकेन्ड पेपरमा, तर छोटो छोटो सटिक लेख्ने प्रयास गर्नुहोला, मैले त्यो चाहिँ अनुरोध गर्छु। अब त्यो हिसाबले तयारी गर्नुहोला, मैले साथीहरूलाई त्यो चाहिँ अनुरोध गरेँ। अब थोरै यो सामग्रीको केसमा यो सङ्घको किताब निस्किसकेका छैन। सङ्घको प्रथम पत्रको किताब केही दिनमा पुरै अपडेटेड फर्ममा बजारमा आउँछ, सम्भवतः भोलि प्रेसमा जान्छ। अब 4-5 दिनभित्रमा, बढीमा एक हप्ताभित्रमा तपाईँहरूले सङ्घीय सेवाको प्राविधिक सहायकको अपडेटेड सामग्री है, आजसम्मको मितिमा अपडेटेड सामग्री चाहिँ पाउनुहुन्छ। त्यो सामग्री चाहिँ पब्लिस हुँदैछ, साथीहरूलाई ती सामग्रीका लागि वेट गर्नका लागि अनुरोध गर्छु। अब यो अन्य सामग्रीहरू जस्तो बागमती प्रदेशको पनि सामग्री निस्किया छ, गण्डकी प्रदेशको निस्किया छ होइन, त्यो हिसाबले र यो द्वितीय पत्र सङ्घीय सेवाको अहिलेकै अपडेट भएको यो सामग्री अहिले बजारमा छ, जुन सङ्घीय सेवा बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश लगायत अन्य सबै प्रदेशहरूका लागि, यो चारवटा प्रदेशलाई त फक्रकै मिल्छ, यो सङ्घीय सेवा र यो तिनवटा प्रदेशलाई त हुबहु मिल्छ, हुबहु। अन्य प्रदेशका लागि समेत उत्तिकै उपयोगी छ। यो सेकेन्ड पेपरको किताब अहिले परिमार्जित रूपमा, एकदमै परिमार्जित रूपमा चाहिँ यो किताब चाहिँ अहिले पब्लिस भएको छ। त्यसैले हजुरहरूले यो प्रति चाहिँ सुरक्षित गर्नुहोला। यो लिनुभयो भने फेरि सङ्घीय भनेर, बागमती भनेर अथवा लुम्बिनी भनेर सेकेन्ड पेपरका लागि फेरि अर्को सामग्री लिइराख्नु आवश्यक पर्दैन। त्यो भएको हुनाले यो सामग्री बजारमा छ, त्यही हिसाबले यहाँहरूले हेर्नुहोस्। अब हामी यसको कोर्स कस्तो रहेछ, यो कोर्सको बारेमा हामी थोरै छलफल गर्छौँ, जानकारी लिन्छौँ, कोर्स के के छ भन्ने बारेमा हामी जानकारी लिनेछौँ। अब यो लोकसेवा आयोगको जुन सङ्घीय प्राविधिक सहायकको परीक्षा प्रथम चरणमा लिखित परीक्षा 200 पूर्णाङ्कको हुन्छ। यहाँ इन्ट्रान्स टेस्ट भनेर हुँदैन, पहिलो पेपर र दोस्रो पेपरको परीक्षा सँगसँगै हुन्छ। ए सायद वैशाखमा परीक्षा तोकेको छ। अब सँगसँगै परीक्षा हुने भएको हुनाले अब हजुरहरूले के बुझ्नु पर्यो भने फर्स्ट पेपर र सेकेन्ड पेपरलाई सँगै तयारीमा लैजानु पर्यो। यो माघ सकियो, फागुन, चैत, वैशाख 2-2.5 महिनाको अवधि, अब कसेर पढ्नु पर्यो है, 2.5 महिना 2.75 महिनाको अवधि। त्यसैले यो फर्स्ट पेपर सेकेन्ड पेपर दुईटै सँगसँगै तयारी गरेर लैजानु पर्यो। अरू कतिपय प्रदेशमा प्रथम पत्र सकेपछि दोस्रो पत्र हुन्छ, यहाँ सँगसँगै हुन्छ। 200 पूर्णाङ्कको लिखित परीक्षापछि अन्तर्वार्ता 30 पूर्णाङ्कको हुन्छ। ए अब यो लिखित परीक्षामा के छ भन्दा 100 नम्बरको टोटली अब्जेक्टिभ छ, 100 नम्बरको विषयगत छ, 100 नम्बरको विषयगत छ। यो प्रथम पत्रमा सामान्य ज्ञान र सार्वजनिक व्यवस्थापनको कुरा छ, जनरल अवेरनेस एन्ड पब्लिक म्यानेजमेन्टको कुरा छ। त्यसबाट तपाईँहरूलाई 20वटा क्वेसन आउँछ दुई दुई अङ्कका। त्यसमा नि दुईटा पार्ट छ। त्यो 20 नम्बरको 20वटा प्रश्नलाई पनि सामान्य ज्ञान 10वटा प्रश्न र सार्वजनिक व्यवस्थापनसँग सम्बन्धित 10वटा प्रश्न। तपाईँ टिएससी पढ्ने अरू टिएससी पढेको साथीहरूले त्यो सामान्य ज्ञान 10 नम्बर पढिसक्नु भएको छ, सार्वजनिक व्यवस्थापन बाँकी छ 10वटा क्वेसन, नत्र सामान्य ज्ञानको 10वटा प्रश्न हजुरहरूले करिब करिब पढिसक्नु भएको छ। अब सेवा सम्बन्धी कार्यज्ञान, त्यो जब बेस्ड नलेज, यसबाट यो भनेको शिक्षा सम्बन्धी विषयवस्तुहरूको बारेमा विषयहरू चाहिँ छन्, के अरे त्यो खालका कन्टेन्टहरू छन् यसमा। यसबाट 30वटा प्रश्नहरू सोधिन्छ जुन दुई दुई अङ्कका छन्। अब यी प्रश्नहरूमा तपाईँहरूले खास गरी शिक्षक सेवा आयोग तयारी गरेका साथीहरू हुनुहुन्छ भने तपाईँहरूले 50% भन्दा बढी तपाईँहरूको तयारी भइसकेको छ, 50% भन्दा बढी है, करिब करिब के अरे 2/3 जति नै भएको छ, 65-66% चाहिँ तपाईँको तयारी भइसकेको छ। 30-35% तपाईँहरूले फरक विषयवस्तु हेर्नुपर्छ। अझ कतिपय माविको नै कोर्स हेर्नु भएको रहेछ भने त त्यहाँभन्दा अलिकति प्लस पनि हुनसक्छ। त्यो चाहिँ 65-70% झन्डै झन्डै हामीलाई 65-70% भनेको एक प्रकारले 20वटा प्रश्न, माथिको 10वटा प्रश्न, 20 10 30वटा प्रश्न, 50मा 30वटा प्रश्नको तयारी शिक्षक सेवा आयोग गरेका साथीहरूले त्यो विषयवस्तु त्यो कोर्स छिचलिसक्नु भएको अवस्था विद्यमान छ। त्यसैले यो एउटा महत्त्वपूर्ण विषय हो साथी है, त्यसरी चाहिँ बुझ्नुहोस्। अब बाँकी चाहिँ 20वटा प्रश्नको तयारी गर्ने, पहिला तयारी गरेकोलाई फिनिसिङ गऱ्यौँ भने हामीलाई त्यस्तो धेरै गाह्रो विषय होइन। फेरि लोकसेवा आयोग भन्ने बित्तिकै गाह्रो हुन्छ भन्ने होइन। शिक्षक सेवा आयोग र लोकसेवा आयोगमा उयो साथी हो है, अझ शिक्षक सेवा आयोगको कोर्सहरू धेरै छ यो प्रा.स.को तुलनामा। त्यो भएर हजुरहरूले त्यसरी आफूलाई तयारी गर्नुहोस्। अब सेवा सम्बन्धी कार्यज्ञान भनेको सेकेन्ड पेपर छ। यो सेकेन्ड पेपर सबै विषयगत छ र यसमा पनि त्यस्तो धेरै नौलो विषयहरू छैन। हामी टिएससी पढेको साथीहरू, खास गरी प्राथमिक तह नै पढेका साथीहरूका लागि पनि आधा आधी विषयवस्तु हामीले पढिसकेका विषयवस्तुको रूपमा छन्। के आधा कतिपय कुराहरू हामी कलेजमै पढेका कुराहरू छन्, केही एक दुईवटा कन्टेन्टहरू हाम्रा लागि नौलो विषयहरू हुन्छन्। यद्यपि हामी आयोग पास हुने हिसाबले गर्नु पर्यो, त्यो तयारी गर्नु पर्यो है, त्यसरी बुझ्नु पर्यो। अनि त्यसरी त्यही तयारी गर्नु पर्यो। अब लेख्ने प्याटर्नबाट हजुरहरूले अभ्यास गर्नु पर्यो। 13 मिनटभित्र 10 नम्बरको क्वेसन सक्ने हिसाबले कति लेख्ने ठ्याक्क आफूलाई त्यो वेमा चाहिँ रूपमा ढालिदिनु पर्यो। यो गर्नुभयो भने हामीलाई प्रा.स. पास गर्नलाई गाह्रो छैन। मैले यति कुरा गरेँ। अन्तर्वार्ता 30 अङ्कको हुन्छ, यति कुराहरू छ। अब यसमा 20% चाहिँ गलत उत्तरका लागि 20% अङ्क के अरे घट्छ भन्ने कुराहरू हजुरहरूले बुझ्नु भएकै छ, त्यो हिसाबले तपाईँले बुझ्नु पर्यो। अब अहिलेको कोर्समा, सङ्घीय कोर्समा आइक्यू छैन, त्यो भएर आइक्यू अलिक गाह्रो हुने साथीहरूका लागि पनि सजिलै विषय हो। अब प्रथम पत्रमा भाग 1 र भाग 2 छ। त्यो भाग 1 मा सामान्य ज्ञान र सार्वजनिक व्यवस्थापन छ, जसका दुईटा खण्ड छन्, सेक्सन ए र सेक्सन बी छ। सेक्सन एमा सामान्य ज्ञान छ, सेक्सन बीमा चाहिँ सार्वजनिक व्यवस्थापन छ र भाग 2 मा शिक्षा सम्बन्धी कुराहरू छ। त्यसैले यो सामान्य ज्ञानभित्र के छ, यहाँ 10वटा कन्टेन्ट छन्, 10वटाबाट एक एकवटा क्वेसन सोध्छ भनेर बुझौँ। जस्तो नेपालको भौगोलिक अवस्था, प्राकृतिक कुराहरू छ, नेपालको ऐतिहासिक सांस्कृतिक कुरा, नेपालको आर्थिक अवस्था, चालु आवधिक योजना अनि जैविक विविधता, दिगो विकास लक्ष्य, त्यसपछि मानव जीवनमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञान प्रविधिका महत्त्वपूर्ण उपलब्धिहरू, जनस्वास्थ्य, रोग, खाद्य र पोषण सम्बन्धी सामान्य जानकारी, नेपालको संविधान, संयुक्त राष्ट्रसङ्घ र यसका विशिष्टीकृत संस्था सम्बन्धी जानकारी, अनि क्षेत्रीय सङ्गठन, सार्क, बिमस्टेक, आसियान, युरोपियन सङ्घ आदि र राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक गतिविधिहरू, यी विषयहरू यो सामान्य ज्ञानबाट आउने रहेछन्। अब खण्ड सेक्सन बीमा यो सार्वजनिक व्यवस्थापनबाट यो बुझ्ने खालको क्वेसन हो साथी यो है। खास गरी कार्यालय व्यवस्थापनको कुरा छ, कार्यालय त्यसको परिचय, महत्त्व, कार्यप्रकार, सहायक कर्मचारीका कार्यगुण, कार्यालय स्रोत साधन, कार्यालयमा सञ्चारको महत्त्व, कार्यालय कार्यविधि है, त्यो भित्र पत्र व्यवहार, दर्ता, चलानी, फाइलिङ, परिपत्र, तोकादेश, टिप्पणी लेखन र टिप्पणी तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू, अभिलेख व्यवस्थापन, यी कुराहरू छन्। निजामती सेवा ऐन तथा नियमावलीमा भएका दिएका व्यवस्थाहरू सबै ऐन नियम पढ्न पर्दैन, केवल निजामती सेवाको गठन, सङ्गठन, संरचना, पदपूर्ति गर्ने तरिका, कर्मचारीको नियुक्ति, सरुवा, बढुवा, विभागीय सजाय र अवकाश, कर्मचारीले पालन गर्नुपर्ने आचरण, नैतिक दायित्व र कर्तव्यहरू, यति हेरे भयो। यो खास गरी सङ्घीय निजामती सेवा ऐनको। त्यस्तै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको बारेमा जानकारी लिने, संविधान निकाय यो संविधानमै हामीले पढेका हुन्छौँ, सरकारी बजेट लेखा र लेखा परीक्षणको कुरा, अनि सार्वजनिक सेवा प्रवाहको अर्थ, प्रवाह गर्ने तरिकाका कुरा, मानवाधिकार, सुशासन र सूचनाको हकको कुरा, सार्वजनिक बडापत्रको कुरा, व्यवस्थापनको अवधारणा तथा सार्वजनिक व्यवस्थापनमा निर्देशन, नियन्त्रण, समन्वय, निर्णय प्रक्रिया, उत्प्रेरणा र नेतृत्व सम्बन्धी कुरा र मानवीय मूल्य मान्यता, नागरिक कर्तव्य र दायित्व तथा अनुशासन, यी विषयहरू, यी 10वटा विषयहरू यो खण्ड बी अन्तर्गत सेक्सन बी पनि भित्र पनि रहेछन् है। यसरी चाहिँ बुझ्ने। अब दोस्रो भागमा सेवा सम्बन्धी कार्यज्ञान, यो टोटल्ली शिक्षासँग सम्बन्धित कुरा छ। यसमा सेवा सम्बन्धी कार्यज्ञान भनेको छ, 60 अङ्क, 30वटा प्रश्न यहाँबाट आउँछ, 6वटा प्रश्न एक एकवटा। अब यो 6वटा एकाइहरूमा, सरी 5वटा एकाइहरूमा हजुरहरूलाई 6-6 अङ्कका क्वेसन सोधिन्छ, 6-6वटा क्वेसन सोधिन्छ, त्यो क्लियरै गरिदिएको छ। अब यसमा यो नेपालको शैक्षिक इतिहास र शिक्षा प्रणालीको कुरा छ, जस्तो नेपालको शैक्षिक इतिहास, महत्त्वपूर्ण शैक्षिक घटना र समसामयिक विषयवस्तुहरू, विभिन्न आयोग तथा समितिका प्रतिवेदनहरू, यसमा गठन, उद्देश्य, विद्यालय शिक्षा सबै ऐन नियम पढ्न परेन, यसरी आयोगका प्रतिवेदन पढ्न परेन।
गठन, उद्देश्य, विद्यालय शिक्षा पाठ्यक्रम, शिक्षक, विद्यालय निरीक्षण र विद्यार्थी मूल्याङ्कनको कुरा जान्ने, राष्ट्रिय शिक्षा नीति, शिक्षाको राष्ट्रिय उद्देश्य र तहगत सक्षमता जान्ने, सङ्घ प्रदेश र स्थानीय तहको शैक्षिक सङ्गठन र संरचना, शैक्षिक प्रशासन र अन्तर्सम्बन्ध। यति विषयहरू हामी पहिलो एकाइमा पढ्दछौँ। दोस्रो एकाइ अलिक डिटेल छ। दोस्रो एकाइमा यो हामीले क्याम्पसमा पढेका विषयहरू नै छन्। दोस्रोमा, अब पहिलोमा खास हामीले क्याम्पसमा पढेका विषयहरू खासै छैनन्। दोस्रोमा हामी क्याम्पसमा पढेका विषयहरू छन्, जस्तो शिक्षाको परिचय, प्रकार, उद्देश्य र कार्य, सिकाइ प्रक्रिया, सिद्धान्त, प्रभाव पार्ने तत्त्व, पाठ्यक्रमको अवधारणा, वर्तमान विद्यालय तहको पाठ्यक्रमको अध्ययन, अनि नेपालमा पाठ्यक्रम विकास प्रक्रिया, विद्यालय तहमा स्थानीय पाठ्यक्रम, शैक्षणिक योजना, विधि, सामग्री, शिक्षण पद्धतिको अर्थ, तत्त्व, शैक्षणिक उद्देश्य, त्यहाँ ब्लुम्सको वर्गीकरणको कुरा, अनि मूल्याङ्कनको अवधारणा, प्रकार, मूल्याङ्कनका साधनहरू र वर्तमान विद्यालय तहको मूल्याङ्कन प्रणाली, अक्षराङ्कन मूल्याङ्कन पद्धति र निरन्तर मूल्याङ्कन। यो हिसाबले 8वटा विषयवस्तुहरू यो एकाइ 2 अन्तर्गत छन् शिक्षाको। अब एकाइ 3, अब शिक्षामा नवीनतम सोच, प्रवृत्ति, अन्तर्राष्ट्रिय प्रयास र समसामयिक मुद्दाहरू। यो भित्र शिक्षामा नवीनतम सोच र प्रवृत्तिको कुरा, जसमा मानवाधिकार र बाल अधिकारको रूपमा शिक्षाको कुरा छ, अनि शिक्षामा समतामूलक पहुँचको कुरा छ, शिक्षामा समतामूलक पहुँचको कुरा छ है, त्यसको कुराहरू छ, शिक्षामा समतामूलक पहुँचको कुरा छ, यसरी बुझ्ने। अनि सामाजिक न्याय र राष्ट्रिय एकताका लागि शिक्षाको कुरा छ। अब त्यो हिसाबले तपाईँहरूले यसलाई बुझ्नु पर्यो। अनि वैकल्पिक तथा भर्चुअल सिकाइ विधिका कुराहरू छन्। र 3.2 मा अन्तर्राष्ट्रिय प्रयासहरू, यो सबैका लागि शिक्षा दिगो विकास लक्ष्यको कुरा, शिक्षा सम्बन्धी अन्तर्राष्ट्रिय घोषणा र प्रतिबद्धताहरू र शिक्षाका समसामयिक मुद्दाहरू, त्यो लोकतन्त्र र शिक्षा, नागरिक शिक्षा, विपद व्यवस्थापन शिक्षा, बहुभाषिक तथा मातृभाषामा शिक्षा। यो एकाइ 3 भित्र हामी यी कुराहरू हेर्छौँ। अब एकाइ 4 मा यो शिक्षा सम्बन्धी योजना र शिक्षाका राष्ट्रिय कार्यक्रमहरू छ, जसमा शैक्षिक योजना निर्माण प्रक्रिया, कानुन मूल्याङ्कन, विद्यालय सुधार योजना, गाउँ नगर शिक्षा योजना, चालु आवधिक योजनामा शिक्षा, चालु आर्थिक वर्षको नेपाल सरकारको बजेटमा शिक्षा है, र शिक्षाका राष्ट्रिय कार्यक्रमभित्र आधारभूत माध्यमिक शिक्षा, अनौपचारिक शिक्षा, खुला तथा दूर शिक्षा, व्यावसायिक तथा प्राविधिक शिक्षा र उच्च शिक्षा। यी चाहिँ शिक्षाका राष्ट्रिय कार्यक्रमहरू, यिनको बारेमा हामी छलफल गर्ने कुराहरू छन्। र एकाइ 5 मा शिक्षा सम्बन्धी कानुनका कुराहरू छन्। त्यो कानुनमा यो शिक्षा ऐन 2028 र शिक्षा नियमावली 2059 को कुरा, अनिवार्य निःशुल्क शिक्षा सम्बन्धी ऐन नियमावली, शिक्षक सेवा आयोग नियमावली र स्थानीय सरकार सञ्चालन ऐन 2074। यो हिसाबले त्यहाँ शिक्षा सम्बन्धी विषय मात्रै हेर्नुपर्छ। यो हिसाबले ऐन नियम सम्बन्धी व्यवस्था हामीले पढ्नु परेको छ। त्यो भएको हुनाले त्यति धेरै शिक्षाको विषयवस्तुहरू लास्टै धेरै छैन साथी है। के भन्दा अहिले आइक्यू हटाइदिएको छ, अब त्यो शिक्षामा लगेर थपिदिएको छ, शिक्षा 50 को लागि 60 बनाइदिएको छ। त्यो हिसाबले तपाईँहरूले यसमा हेर्नु पर्यो। अब कुन कुन एकाइबाट कति कतिवटा प्रश्नहरू सोधिन्छन् भनेर दिएको छैन। जस्तो प्रथम पत्रको वस्तुगतमा सामान्य ज्ञानबाट अङ्कबार 20 10वटा प्रश्न, सार्वजनिक व्यवस्थापनबाट अङ्कबार 20 10वटा प्रश्न, सेवा सम्बन्धी कार्यज्ञान जुन हरेक जुन 5वटा एकाइ छन् त्यो 5वटा एकाइबाट अब 5वटा एकाइबाट 6-6वटा प्रश्नहरू सोधिन्छ भन्ने हिसाबले तपाईँले बुझ्नु पर्यो है। अब यसरी चाहिँ बुझ्ने। अनि सेकेन्ड पेपर के छ त? यो सेकेन्ड पेपरमा त्यस्तो धेरै गाह्रो कुरा छैन। जस्तो हामी एकाइ 1 हामी शिक्षाको परिचय 11 कक्षाको शिक्षाको परिचयमा पढेका छौँ। एकाइ 2 हामी चाइल्ड शिक्षा मनोविज्ञान अथवा बाल विकास र सिकाइ 11 12 12मा होला त्यहाँ पढेका छौँ। पूर्व बाल्यस्तर उत्तर बाल्यस्तरको बारेमा त्यहीँ पढिएको छ। सिकाइको अवधारणा त्यतै पढिएको छ।
सिकाइमा प्रभाव पार्ने तत्त्व उतै पढाएको छ, ल ठ्याक्कै क्याम्पसमा पढाएको कुरा छ। अब खण्ड खमा जाँदा यो शैक्षिक योजनाको बारेमा हामीले पढाएको छैनौँ होला, यो नयाँ कुरा थोरै फरक कुरा आयो। शैक्षणिक योजना पढिएको छ, अनि शैक्षणिक सामग्री र विधि पढिएको छ, मूल्याङ्कन पढिएको छ, फर्स्ट विवरण पढिएको छ। अब यो शैक्षिक व्यवस्थापनभित्र शैक्षिक व्यवस्थापनको अवधारणा नपढिएको होला, नत्र कक्षा कोठा व्यवस्थापन, शैक्षणिक सङ्गठन यी पढेका छौँ हामीले। अब विविधता व्यवस्थापन थप कुराहरू भयो र विद्यालय सुशासन पढेका छैनौँ। र शैक्षिक अनुसन्धान र शिक्षकको पेसागत विकासको कुरा, अब यो कुराहरू अब अलिकति कम पढायो होला, हामीले कार्यमूलक अनुसन्धान, शैक्षिक अनुसन्धानको बारेमा अलिअलि पढेका छौँ। त्यो भएको हुनाले त्यस्तो धेरै नौलो गाह्रो कुरा हाम्रो सेकेन्ड पेपरमा छैन साथी। सेकेन्ड पेपरमा चाहिँ यो खण्ड कबाट 50 अङ्क सोधिन्छ। यो खण्ड अनुसारका उत्तर पुस्तिकाहरू हुन्छन्। यसमा शिक्षाको परिचय छ पहिलो एकाइमा, जहाँ शिक्षाको अर्थ, परिभाषा अनि शिक्षाका स्वरूप, शिक्षाका कार्य, शिक्षामा विविधता, आवश्यकतामा र अधिकारमा आधारित शिक्षाका परिचय र विशेषताका कुराहरू एकाइ 1मा छ। एकाइ 2 मानव वृद्धि र विकासका कुराहरू छन्। त्यो वृद्धि विकास, तिनको अवधारणा, तिनका प्रक्रिया, तिनका निर्धारक, अब तिनका विशेषताहरू र मानव विकास अध्ययनको महत्त्वको कुराहरू छ। अब पूर्व बाल्य र उत्तर बाल्यावस्थाको कुरा एकाइ 3मा छ। तिनीहरूको परिचय, विशेषता, विकासात्मक कार्य, विभिन्न पक्ष भनेका जुन शारीरिक, भाषिक, बौद्धिक लगायतका विभिन्न पक्षको विकास र यसको शैक्षिक उपयोगिताको कुरा छ, सङ्कटका कुरा छन् र त्यसमा अभिभावक र शिक्षकका भूमिकाहरू के हुन्छन् भन्ने कुरा एकाइ 3मा छ। एकाइ 4ले सिकाइको अवधारणाको कुरा हालिदिन्छ। सिकाइको अर्थ, परिभाषा, तत्त्व, शैली, विशेषता, अपवाद र सिकाइ सिद्धान्तमा 5वटा सिकाइ सिद्धान्तको बारेमा हामीले छलफल गर्छौँ। त्यो शास्त्रीय सम्बन्धन अनि क्रियापरक सम्बन्धन, प्रयत्न र भुल, अन्तर्दृष्टि सिकाइ सिद्धान्त र तहगत सिकाइ सिद्धान्त, ग्याग्नेको तहगत सिकाइ सिद्धान्त गरेर यी 5वटा सिकाइ सिद्धान्तहरूको बारेमा छलफल हुन्छ है। अब सिकाइमा प्रभाव पार्ने तत्त्वहरूमा प्रेरणाको कुरा छ, पुनर्बल, स्मृति, अभ्यास, स्थानान्तरण र पुरस्कार र दण्ड। यी चाहिँ सिकाइमा प्रभाव पार्ने यी तत्त्वहरूको बारेमा त्यहाँ छलफल गर्नु छ। एकाइ 5मा त्यो हेरिन्छ। अब सेक्सन बी 50 अङ्कको छ। त्योबाट शैक्षिक र शैक्षणिक योजना छ। एकाइ 6मा शैक्षिक योजना, त्यसका उपागमहरूको बारेमा पढ्नुपर्छ र शैक्षणिक योजनामा कार्यपात्रो, कार्ययोजना, एकाइ योजना, पाठ योजना र समय तालिका, यसको बारेमा हामी छलफल गर्नुपर्छ। एकाइ 7ले शैक्षणिक सामग्री र विधिको कुरा गर्छ। शैक्षणिक सामग्री, कम मूल्य र कम मूल्य नपर्ने सामग्री, स्थानीय स्तरका सामग्री, शिक्षण विधिका प्रकार, शिक्षण विधि छनौटका आधार र शिक्षण सिकाइमा सूचना प्रविधिको उपयोग, यी कुराहरू छ। र मूल्याङ्कनभित्र एकाइ 8मा मूल्याङ्कनको अवधारणा, आवश्यकता, महत्त्व, प्रकार, उद्देश्य, साधन अनि प्रश्न बनाउँदा ध्यान दिनुपर्ने कुरा, परीक्षणको अर्थ, चरणहरू र निरन्तर मूल्याङ्कन प्रणाली र विद्यालय शिक्षा व्यवस्थाको उपयोग, यो एकाइ 8सँग रिलेटेड रहेर यी विषयहरू चाहिँ छलफल हुन्छन्। एकाइ 9ले शैक्षिक व्यवस्थापन तथा सुशासनको कुरा गर्छ। त्यो शैक्षिक व्यवस्थापनको अवधारणा, कार्य, कक्षा कोठा व्यवस्थापनको अवधारणा, शैक्षणिक व्यवस्थापन र विविधता व्यवस्थापन का कुराहरू छन्। त्यस्तै विद्यालय सुशासनको कुरा छ। र एकाइ 10ले शैक्षिक अनुसन्धानको परिचय, उद्देश्य, प्रयोग, कार्यमूलक अनुसन्धानको आधारभूत कुरा, कार्यमूलक र आधारभूत अनुसन्धान बीच फरक, शिक्षकको पेसागत विकासमा कार्यमूलक अनुसन्धान र शिक्षकको पेसागत विकासका समस्या र समाधानको उपायहरू गरेर यति 10वटा एकाइमा यो द्वितीय पत्रलाई सङ्गठित गरिएको छ। त्यो हिसाबले यो द्वितीय पत्रमा 50 अङ्कबार खण्ड खबाट 50 अङ्कबार गरेर अब सोधिन्छ। त्यो हिसाबले हेर्नुहोस्, अब हामीलाई क्वेसन कस्तो आउँदो रहेछ भन्दा 5-5 अङ्कका छवटा छवटा प्रश्नहरू आउँदो रहेछ हरेक खण्डबाट। भनेपछि छवटा, 6 दुनु 12, 12वटा प्रश्न 5-5 अङ्कका आउँछन्, 4वटा प्रश्न 10-10 अङ्कका आउँछन्। 10 अङ्कको प्रश्नलाई बढीमा 13 मिनट, अब 5 अङ्कको क्वेसनलाई बढीमा 6.5 मिनटमा सक्ने गरी हामी लेख्नुपर्छ।
त्यो भएर अलि स्पिड बढी चाहिन्छ, छोटा बुँदा लेख्नुपर्छ, सटिक लेख्न जान्नुपर्छ, बुँदागत लेख्न जान्नुपर्छ। त्यो खालको अभ्यास अहिलेदेखि गर्नुहोला, नत्र दुई तिनवटा चारवटा क्वेसन भ्याइँदैनन् है। नत्र 75-80 नम्बर 80 भन्दा माथि हल्लन मुस्किल मुस्किल पर्छ है। त्यो हिसाबले पनि हामीले अलिकति सटिक उत्तर दिने गरेर गर्नुहोला। यसको ढाँचामा हामी उत्तर दिनुपर्छ। ठ्याक्क प्रश्नको ठ्याक्क विशेष हेडिङ दिएर एकदम बुँदागत हिसाबले छोटा छोटा बुँदा बनाएर मिठो तालले लेख्यौँ भने, तयारी गऱ्यौँ अहिले देख्न भने लेखेर पढ्ने अभ्यास गऱ्यौँ भने हामी सजिलैसँगै पास गर्न सक्छौँ। मैले साथीहरूलाई यो अनुसार सङ्घीय सेवाको तयारी गरेर लाग्नका लागि अनुरोध गर्छु। यसको सामग्रीको हकमा द्वितीय पत्रको किताब बजारमा छ, लिइहाल्नुहोला। प्रथम पत्रको किताब यो सङ्घीय प्रा.स.को किताब केही दिनमा आउँछ, मैले त्यो पनि हजुरहरूलाई जानकारी गराएँ। अब हजुरहरूका केही जिज्ञासाहरू छन् भने जिज्ञासाको बारेमा छलफल गरौँ। केही जिज्ञासा छ साथी हो? हजुरहरूको जिज्ञासा केही छ? हजुरहरूको जिज्ञासा केही छ भने जिज्ञासाको बारेमा थोरै छलफल गरौँ। शिव सर,
सर हजुर।
शिव सर
सर।
के छ हजुर, रेडी हो?
हजुर, हुन्छ हुन्छ सर।
अब यसको परीक्षा कहिले हुन्छ भन्ने कुरा पनि हेर्नु साथी हो तपाईँहरूले। यो परीक्षा कहिले कहिले हुन्छ भन्ने कुरा यहाँ तपाईँ लोकसेवाको उसमा जानुभयो भने तपाईँहरूले पाइहाल्नुहुन्छ। यो परीक्षा कहिले हुन्छ भनेर यहाँ तोकिदिएछ।
वैशाख 31 गते सर।
वैशाखको
31 गते।
31 गतेपछि 3 महिना फुल पढ्न पाइन्छ। मजाले क्लास लिनुहोस्, पढ्नुहोस्, कसिनुहोस्। यो त्यस्तो धेरै गाह्रो चाहिँ छैन। कसिएर तयारी गर्न म साथीहरूलाई अनुरोध गर्छु। यो तयारीले तपाईँलाई टिएसीलाई नि काम लाग्छ, बिनीलाई नि काम लाग्छ, अन्य अरू प्रदेशको प्रा.स.लाई पनि काम लाग्छ। त्यो हिसाबले कसिएर पढ्नका लागि, तयारी गर्नका लागि म भाइ बहिनीहरूलाई अनुरोध गर्दै म आजको कक्षाबाट बिदा हुने अनुरोध राख्छु। र अरू बाँकी प्रशासनिक कुरा, अरू थप कुराहरूको बारेमा शिव सरले हजुरहरूलाई सेयरिङ गर्नुहुनेछ। हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद सर। साथीहरू, आज हामी यहाँहरूमा चाहिँ आज मात्रै खुलेको यो प्राविधिक सहायक प्रा.स.को हामी अन्तर्क्रिया कक्षामा चाहिँ रहेका थियौँ। मलाई लाग्छ यहाँहरू सबैजना साथीहरूले विषयवस्तुको बारेमा तपाईँहरू सबैजना साथीहरूले थाहा पाइसक्नु भएको छ। अब छोटकरीमा म यहाँहरूलाई चाहिँ यो हाम्रो कक्षा समय अनि कक्षा कसरी गर्छौँ भन्ने विषयमा चाहिँ साथीहरूलाई जानकारी गराउँछु। साथीहरूले एकचोटि ध्यान दिएर सुनिदिनु होला। अनि त्यसपछि तपाईँहरूका लागेका जिज्ञासाहरू, तपाईँहरूका केही प्रश्नहरू रहेमा तपाईँहरूका जिज्ञासाहरू, प्रश्नहरू म लिन्छु है। सुरुमा चाहिँ अब तपाईँहरू साथीहरूले थाहा पाइसक्नु भएको छ, पाठ्यक्रमको मैले यो देखाएको छु। पाठ्यक्रमको विषयमा सबै तपाईँहरूले जानकारी पाइसक्नु भएको छ। र यो टिचर टिमको बारेमा चाहिँ तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु। हाम्रो टिचर टिममा सामान्य ज्ञानपट्टि, यो सामान्य ज्ञानपट्टि चाहिँ शुबाषचन्द्र अर्याल सर, तुलसी आचार्य सर, अनि त्यसै गरेर गोपीचन्द्र पौंडेल सर र डिल्ली रमण भण्डारी सर, उहाँहरू चारजना सरहरू हुनुहुन्छ। आफ्नो खण्ड अनुसारको उहाँहरूले कक्षा गर्नुहुन्छ। जुन सार्वजनिक व्यवस्थापनको पाटो रहेको छ, यो प्रशासनतिरको पाटो, त्यसमा चाहिँ हाम्रो रमेश पाण्डेय सर, तुलसी आचार्य सर, त्यसै गरेर केपी खतिवडा सर, उहाँहरू सरहरूले चाहिँ लिनुहुन्छ। र शिक्षा सम्बन्धीको पाटो, त्यसमा चाहिँ पदम राज आचार्य सर र युवराज अधिकारी सरले चाहिँ लिनुहुन्छ। र द्वितीय पत्र टोटली रूपमा हाम्रो पदम राज आचार्य सर र के अरे युवराज अधिकारी सरले चाहिँ क्लास गर्नुहुनेछ। र तपाईँहरूलाई चाहिँ यो फोटो मार्फत पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यो केही साथीहरू कन्फ्युजन हुनुभयो भनेपछि फोटो अनुसार पनि जानकारी गराउँछु। जस्तो शिक्षाको लागि हाम्रो पदम राज आचार्य सर हुनुभयो, त्यसै गरेर चाहिँ यो शिक्षाकै पार्टमा चाहिँ केही टपिकहरू चाहिँ हाम्रो युवराज अधिकारी सरले पनि लिनुहुन्छ। त्यसै गरेर आइक्यूको विषय, यो सङ्घीय उसमा चाहिँ आइक्यू चाहिँ छैन है। यो कुमार सरको चाहिँ किन राखिएको भनेपछि सङ्घीयमा चाहिँ आइक्यू चाहिँ छैन, तर प्रदेश अन्तर्गत चाहिँ आइक्यू पनि विषय चाहिँ राखिएको भएको कारणले गर्दाखेरि चाहिँ अब सङ्घमा दिने साथीहरू प्रदेशमा पनि अभियसली दिनु नै हुन्छ। यो कम्प्लिमेन्ट्री तपाईँहरूलाई चाहिँ केही अझ सहुलियत होस् भनेर चाहिँ किन यो आइक्यू पनि छोडिदिनु भनेर चाहिँ तपाईँहरूलाई आइक्यू विषय पनि हामीले थप गरिदिएका छौँ है। यो सङ्घीय मात्रै, सङ्घको मात्रै दिन्छु भन्ने साथीहरूले आइक्यू पढ्नु परेन, तर सङ्घ बाहेकको प्रदेशको पनि पढ्दाखेरि चाहिँ यो आइक्यू पनि पढ्ने भएको कारणले गर्दाखेरि यो चाहिँ राखिएको हो। अनि जिकेमा चाहिँ शुबाषचन्द्र अर्याल सर, तुलसी आचार्य सर, डिल्ली रमण भण्डारी सर र गोपीचन्द्र पौंडेल सर हुनुहुन्छ। अनि प्रशासनतिरको रमेश पाण्डेय सर, अघि मैले भनिसकेँ, तुलसी आचार्य सर, केपी खतिवडा सर, उहाँहरूले चाहिँ कक्षा चाहिँ गराउनुहुन्छ है। त्यो किसिमको रहेको छ। र तपाईँहरूलाई अब यो थोरै टिचर के अरे कक्षा समयको बारेमा जानकारी गराउँछु। कक्षा समय दैनिक 3वटा क्लास हुन्छन् है। दुईटा रेगुलर क्लास नै भए, बेलुका 7 बजेदेखि 8 बजेको एउटा बेलुका र त्यसै गरेर बिहान 5 बजेदेखि 6 बजेको बिहान एउटा गरेर दुईटा चाहिँ रेगुलर क्लास नै भए। र जो साथीहरू इन्ट्रेस्टेड हुनुहुन्छ, हामीले आइडी पासवर्ड पठाउँछौँ है, इन्ट्रेस्टेड हुनुहुन्छ भनेपछि यो 8 देखि 9 को आइक्यू क्लासमा तपाईँहरू बस्न सक्नुहुन्छ है। यो कम्प्लिट तपाईँले पढ्नै पर्छ भन्न खोजिएको चाहिँ होइन आइक्यू क्लास चाहिँ है, यो तपाईँहरूको सुविधाको लागि हो है। यो फेरि तपाईँहरूले चाहिँ हाम्रो सिलेबसमै नभएको चाहिँ किन पढाउनुहुन्छ भनेर चाहिँ नभन्नु होला। यो सुविधाको लागि तपाईँहरू प्रदेश अन्तर्गत पनि दिने हुँदाखेरि चाहिँ यो काम लाग्छ, वा बिनी दिँदाखेरि काम लाग्छ, वा शिक्षक सेवा दिँदाखेरि काम लाग्छ। सो त्यही भएर चाहिँ यो आइक्यू चाहिँ 8 देखि 9 को हुन्छ, त्यही भएर यो 8 देखि 9 को पनि क्लास राखिरहेका हुन्छौँ। अब इन्ट्रेस्टेड साथीहरू त्यसमा जोडिँदा हुन्छ, इन्ट्रेस्टेड नभएको साथीहरू नजोडिँदा पनि केही फरक परेन। र यो दुईटा चाहिँ कम्प्लिटली पढ्नै पर्यो, बेलुका 7 देखि 8 र 8 देखि 9, यो दुईटा चाहिँ क्लास चाहिँ पढ्नै पर्छ है, त्यो किसिमको छ। र शुल्क 8000 रुपियाँ शुल्क रहेको छ, किन भनेपछि अघि सरले पनि सिलेबस देखाउनु भयो, कति ठुलो सिलेबस छ, तपाईँले त्यसलाई चाहिँ बुझ्नु होला। यो फी देखेर चाहिँ तपाईँहरू चाहिँ यो आत्तिनु चाहिँ पर्दैन है, किनभने यो सिलेबस नै धेरै छ, तपाईँहरूको कन्टेन्ट धेरै नै छ पढ्नुपर्ने, त्यही भएर चाहिँ यो फी 8000 रुपियाँ रहेको छ। जसमा चाहिँ त्यसमा पनि हामीले सहुलियत राखेका छौँ। यो 15 जना पहिलो भर्ना गर्ने तपाईँहरू 15 जना भित्र परेको खण्डमा तपाईँहरूलाई चाहिँ 5000 रुपियाँ मात्रै शुल्क लाग्छ। यो 8000बाट 3000 रुपियाँ छुट हुन्छ र तपाईँहरूलाई 5000 रुपियाँ मात्रै शुल्क लाग्छ। यो चाहिँ जस्ट 15 जनाले मात्रै पाउने हुन् है, 15 जना साथीहरूले मात्रै यो छुट चाहिँ पाउनुहुन्छ। त्यसपछि तपाईँहरूको यो 5000 रुपियाँ नै शुल्क चाहिँ लाग्छ है। मैले साथीहरूलाई यो चाहिँ जानकारी गराएँ। र अब तपाईँहरू हाम्रोमा भर्ना भइसकेपछि के के कुराहरू प्राप्त गर्नुहुन्छ भन्ने विषयमा चाहिँ तपाईँहरू साथीहरूलाई चाहिँ जानकारी गराउँछु। एकमा ख्यातिप्राप्त प्रशिक्षकद्वारा हरेक दिन लाइभ क्लास पाउनुहुन्छ, दैनिक 3वटा चाहिँ लाइभ क्लास पाउनुहुन्छ, जुन दुईटा चाहिँ पढ्नै पर्यो, तेस्रो आइक्यू चाहिँ अब त्यो आफ्नो इच्छा अनुसार पढ्दा पनि हुन्छ, नपढ्दा पनि हुन्छ। त्यसै गरेर पाठ्यक्रम अनुसारको समग्र विषयवस्तुको जानकारी गराइने, पाठ्यक्रम धेरै लामो छ, 3 महिनाको समय छ, मजाले त्यो समयमा कोर्स कम्प्लिट हुन्छ, केही टेन्सन मान्नु पर्दैन, आनन्दले पढ्न सकिन्छ, मजाले त्यसलाई चाहिँ कभर गर्न सकिन्छ। सो त्यही भएर चाहिँ पाठ्यक्रम अनुसार मजाले हामीले क्लास गर्छौँ। परीक्षामा उत्कृष्ट अङ्क ल्याउनको लागि ट्रिक्स एन्ड टेक्निक सिकाइने भनेको अर्थ चाहिँ सकेसम्म हामीहरू सूत्रबद्ध रूपमा चाहिँ तपाईँहरूलाई चाहिँ कक्षा गर्छौँ है। त्यसै गरेर नमुना प्रश्नोत्तर सेटहरू पनि प्रदान गरिन्छ, जुन हामीले शनिबार शनिबार वा दैनिक रूपमा गर्ने नमुना प्रश्नहरू पनि तपाईँहरूले पाउनुहुन्छ। त्यसै गरेर लाइभ डिस्कसन गर्न सकिन्छ है। लाइभ डिस्कसन भनेको चाहिँ तपाईँहरूले च्याट बक्सबाट मजाले आफूले लागेका क्वेसनहरू केही बुझ्नु भएन वा केही सोध्नु पर्यो भनेपछि त्यो लाइभ डिस्कसन गर्न सकिन्छ। त्यसै गरेर हरेक दिन हामी अनलाइन टेस्ट इक्जाम लिन्छौँ, भनेको चाहिँ यो वस्तुगतको चाहिँ हामी हरेक दिन चाहिँ अनलाइन टेस्ट इक्जाम लिन्छौँ र त्यसको नेक्स्ट डे चाहिँ तपाईँहरूले रिजल्ट पाउनुहुन्छ। त्यसै गरेर पिडिएफ नोट तथा भिडियो रेकर्डेड कक्षाहरू पनि तपाईँहरूलाई उपलब्ध गराउँछौँ। भनेको अर्थ चाहिँ पिडिएफ नोट चाहिँ तपाईँहरूको हामीले मजाले ग्रुपमा वा मेल गरेर कसरी तपाईँलाई सजिलो हुन्छ त्यसरी राखिदिन्छौँ, तपाईँले आनन्दले त्यसलाई प्रिन्ट गरेर त्यसलाई नोटबुक बनाउन मिल्छ। र त्यसै गरेर भिडियो रेकर्डेड क्लासहरू चाहिँ तपाईँहरूले आनन्दले आफू नेट भएको समयमा केही गरेर छुट्यो क्लास, लाइभ क्लास लिँदाखेरि वा त्यही लाइभ क्लासलाई चाहिँ फेरि दोहोऱ्याउनु पर्यो वा नोट बनाउनु पर्यो भनेपछि मजाले तपाईँहरूले भिडियो रेकर्ड पनि मजाले हेर्न मिल्छ, पढ्न मिल्छ। त्यसै गरेर तपाईँहरूको परीक्षा हुँदासम्ममा हामीले कम्तीमा पनि 10,000 भन्दा बढी वस्तुगत प्रश्नहरूमा छलफल गरिसकेका चाहिँ हुनेछौँ है। त्यो किसिमको चाहिँ रहेको छ। अब मैले साथीहरूको जिज्ञासाहरू लिन्छु ल। अब तपाईँहरूको केही जिज्ञासा छन् भनेपछि तपाईँहरूले मजाले च्याटमा राखौँ, म तपाईँहरूका जिज्ञासाहरू लिन्छु ल। एडमिसन कसरी हुने भन्नुभएको छ एकजना साथीले। एडमिसनको लागि यहाँनिर हेर्नु त, यहाँ नम्बर राखिएको छ, हेर्नुहोस् है। यहाँनिर तपाईँहरूलाई यो भर्नाको लागि भनेर यो नम्बर राखिएको छ, यो नम्बरमा कल गर्नु पर्यो है। प्रदेशमा कहिले सर भन्नुभएको छ, प्रदेशको कुनै प्रदेशको खुलिरहेछ, कुनै प्रदेशको अब खुल्छ, सो तपाईँ जोइन हुन सक्नुहुन्छ। सर प्रा.स.को भ्याकेन्सी खुलिसकेको हो, आज विज्ञापन आइसक्यो, 15 जनाको छ टोटल नेपालभरिमा। ल अरू के छ जिज्ञासा भनौँ त, च्याटमा राखिहालौँ। द्वितीय पत्र यसैमा हो सर, द्वितीय पत्रको लागि भन्नुभएको छ। द्वितीय पत्रको एक्स्ट्रा एउटा टाइम फेरि जोड्छौँ हामीले, द्वितीय पत्रको लागि एक्स्ट्रा एउटा टाइम फेरि जोड्छौँ है। फेरि जोड्छौँ भनेको 9 बजीदेखि हुनसक्छ, त्यो चाहिँ एक्स्ट्रा फेरि जोड्छौँ त्यसैमा है। ओके, अरू साथीहरूको चाहिँ जिज्ञासा राखौँ। अरू साथीहरूको तपाईँहरूको जिज्ञासा मैले लिन खोजिरहेको छु। यहाँहरूको केही छ भनेपछि यो फेरि फीमा एकदम नझुक्किनु होला है, तपाईँहरूले धेरै त्यस्तो मान्नु पर्दैन। यो कसले पढाउनुहुन्छ भन्नुभएको छ एकजना साथीले, म यहाँनिर फेरि तपाईँहरूलाई चाहिँ राख्छु, कसले पढाउनुहुन्छ भनेर चाहिँ सोधिरहनु भएको छ। तपाईँले हेर्नुहोस् है, यो कसले पढाउनुहुन्छ भन्ने साथीहरूलाई यहाँ हेर्नु त, यो फोटोमा ठ्याक्क राखिदिएको छ, उहाँहरूले पढाउने है। भ्याकेन्सी खुलेर सर भन्नुभएको छ, भ्याकेन्सी खुलिसक्यो। परीक्षा केन्द्र कहाँ पर्छ भन्नुभएको छ, परीक्षा केन्द्र प्रदेश लोकसेवा आयोगमा पर्छ है। अनि सर मेरो साथीले अस्ति जोइन गरेको भन्नुभएको छ, के भन्नुभएको, जोइन गरेको भएपछि भइहाल्यो नि, जोइन गरेको साथीहरूले टेन्सन मान्नु परेन। ओके, फर्स्ट एन्ड सेकेन्ड पेपरको फी एउटै फर्स्ट एन्ड सेकेन्ड पेपर भन्ने नै छैन, तपाईँहरूको त्यो दुइटै पढ्ने नै हो। फर्स्ट पेपर मात्रै पढ्छु, सेकेन्ड पेपर मात्रै पढ्छु भन्ने त्यो त्यस्तो कामै नगर्दा हुन्छ। किन काम गर्नुहुन्छ? तपाईँहरूलाई सेकेन्ड पेपर पुरै आउँछ वा फर्स्ट पेपर पुरै आउँछ भनेपछि त्यो गर्नु होला, किनभने इक्जाम एकै दिनमा हुन्छ, फर्स्ट पेपरको पनि सेकेन्ड पेपरको पनि। वैशाख 31 गते इक्जाम हुन्छ, फर्स्ट सेकेन्ड एउटै हुन्छ है, त्यो बुझ्नु पर्यो तपाईँहरूले, बुझ्नुभयो नि। अनि त्यसै गरेर चाहिँ कसले पढाउने द्वितीय पत्र भन्नुभएको छ, पदम राज आचार्य सर र हाम्रो रमेश के अरे युवराज अधिकारी सरले है, पदम राज आचार्य सर र युवराज अधिकारी सर। ओके, सङ्घको खुलेको, हजुर सङ्घको खुलेको है, सङ्घको खुलेको। अनि टेस्ट इक्जाम त टेस्ट इक्जाम हुन्छ, टेस्ट इक्जाम दैनिक हुन्छ उसको चाहिँ है। सुदूरपश्चिममा अब त्यो रुटिन हेर्नुपर्छ सुदूरपश्चिमको चाहिँ है। ल सेकेन्ड पेपरको पनि सुरु भइहाल्छ, सेकेन्ड पेपरको पनि सुरु भइहाल्छ। 3 महिना मात्रै छ, यो 3 महिनामा मजाले कोर्स कम्प्लिट हुन्छ, त्यसमा टेन्सन मान्नै पर्दैन है। र फीको सन्दर्भमा सोधिरहनु भएको साथीहरूले, यो फी अघिदेखि तपाईँहरूलाई मैले भनिरहेको छु, 8,000 रुपियाँ नियमित शुल्क हो, जसमा चाहिँ पहिलो भर्ना गर्ने 15 जना साथीहरूलाई चाहिँ जम्मा 15 जना साथीहरूले 5,000मा फर्स्ट र सेकेन्ड पेपर दुइटै पाउनुहुन्छ। तपाईँहरूले फर्स्ट पेपर र सेकेन्ड पेपर दुइटै पाउने है, जस्ट 5,000 रुपियाँमा। तपाईँहरूको परीक्षाको अघिल्लो दिनसम्म क्लास हुन्छ, परीक्षाको अघिल्लो दिनसम्म तपाईँहरूको क्लास हुन्छ। यसमा फर्स्ट पेपर पनि पर्यो, सेकेन्ड पेपर पनि पर्यो है, बुझ्नुभयो? फर्स्ट पेपर सेकेन्ड पेपर दुइटै पर्यो है। अब यो 15 जना भित्र पर्नुभयो भनेपछि 5,000 पर्यो। अब यो 15 जना पछि 16 17 हुँदै पर्नुभयो भनेपछि 8,000 पर्छ त्यसपछि चाहिँ। अनि त्यसपछि मलाई 5,000मै गरिदिनु भनेर चाहिँ नभन्नु होला है साथीहरू। पहिला टिएससी एसटिटी गरेकोलाई केही छुट, यत्रो छुटै भनिरहेको छ त, यो 15 जनाभित्र पर्नु न। सर बिनीको पनि खुल्छ र भन्दा बिनीको खुलिसक्यो हजुर, बिनीको खुलेर म्याद लगभग सकिसक्यो कि जस्तो लाग्छ मलाई, बिनीको खुलिसक्यो है। मर्निङमा टिएससी र प्रा.स जुध्यो त भन्नुभएको छ, अब एउटा पढ्ने प्रा.स के अरे टिएससीको टाइम छ, प्रा.स.को छैन, एउटा पढ्नु पर्यो है, एउटा पढ्नु पर्यो। यो प्रा.स.को पढेपछि टिएससीको लगभग कम्प्लिट भइहाल्छ है। ओके, प्रा.स.को पढेपछि टिएससीको कम्प्लिट भइहाल्छ। अरू साथीहरू के छ जिज्ञासाहरू राखौँ त, तपाईँहरूको अरू केही भएपछि राखौँ, नभए म आजलाई यति नै गर्छु तपाईँहरूको जिज्ञासा है।
अब फेरि मैले भनिराखेको छु, यसमा दुविधा चाहिँ नहुने है। यो 15 जना भन्दा 16-17 हुने बित्तिकै तपाईँहरूलाई यो 5,000बाट 8,000 रुपियाँ शुल्क लाग्छ है। ओके, ल मैले अब यति जानकारी गराएँ, तपाईँहरूका त्यस्ता जिज्ञासाहरू पनि आएनन्। तपाईँहरूलाई एडमिसनको लागि वा थप केही बुझ्नु पर्यो भनेपछि यी दुईटा नम्बरमा कल गर्नु होला है। यी दुईटा नम्बरमा कल गर्ने, तपाईँहरूले मजाले डिटेलमा बुझ्न पनि सक्नुहुन्छ र भर्ना पनि गर्न सक्नुहुन्छ। मैले यति साथीहरूलाई जानकारी गराएँ र भोलिबाट नै हाम्रो क्लास सुरु हुने भएको कारणले गर्दाखेरि कुनै पनि साथीहरूले चाहिँ नछुटाउनु होला है। सकेसम्म क्लास नछुटाउनु होला। एडमिसन गरेर आजै एडमिसन गरेर भोलि बिहानबाट जोइन हुनुहुन्छ भनेपछि आजै भर्ना गरेर जोइन गर्ने र होइन भोलि बेलुकादेखि जोइन गर्ने भनेपछि भोलि दिउँसो गर्दा पनि भयो। तर अब यो छुट समयको लागि चाहिँ जति सक्दो चाँडो गर्नु होला। अब त्यसमा यो छुटको अफर सकियो भनेपछि अलिकति फी महँगो पर्छ भन्ने हो। त्यसमा तपाईँहरू आफै बुझ्ने हुनुहुन्छ, मिलाएर बुझ्नु होला। हस्, आजलाई यति जानकारी गराउँदै हामीहरू छुट्टियौँ साथी हो। भोलिदेखि नियमित कक्षामा तपाईँहरूमाझ भेट हुनेछ। हस्, नमस्कार, शुभरात्रि।